दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। प्रधानमन्त्री बालेन शाहद्वारा पदभार ग्रहण लगातै मन्त्री र सचिवहरूलाई कडा निर्देशन। प्रधानमन्त्री बालेन शाहले गरे 100वटा यस्ता परराष्ट्र नीतिमा परि हुँदैन, मन्त्री खनालको जिकिर। मुस्ताङ एयरको हेलिकप्टर अपर लाप्चेमा सुरक्षित अवतरण। मन्त्रीहरूलाई बालेन्द्र शाह बालेनको निर्देशन, काम गर्न नसके राजीनामा दिनु, अर्को मान्छे आउँछ। भूमि मन्त्रीको पहिलो निर्णय यस्तो। मन्त्री परिषद बैठकका 4 निर्णय सार्वजनिक। सोचेको थिएन यहाँ आइपुग्छु भनेर वादी मन्त्री रोइन्। अवसर र चुनौतीको पहाडमा छौँ, बालेन शाहको जिकिर। सरकारको प्रवक्तामा शिक्षा मन्त्री सस्मितलाई राखियो। काङ्ग्रेसका उपसभापति शर्माले दिए प्रधानमन्त्री बालेनलाई शुभकामना। भिभिआइपी मुभमेन्टका नाममा नागरिकलाई दुःख नदिन गृहमन्त्रीको निर्देशन। समाधानमुखी शासनको आग्रहसहित डाक्टर भण्डारीको नयाँ सरकारलाई कडा शुभकामना। परम्परा तोड्दै सस्मित पोखरेल बने सरकारका प्रवक्ता। मन्त्री परिषदको पहिलो बैठक सिंहदरबारमा सुरु। मन्त्री परिषदको बैठकमा बालेन शाहका यस्ता घोषणा। सीतावादी समुदायको पहिलो मन्त्री प्रधानमन्त्री बालेनले पदभार लगातै मन्त्री र सचिवहरूले दिए कस्तो निर्देशन। पर्यटनलाई लाली गुराँस बेच्दै स्वर्गद्वारीका बाल बालिका। बालेन्द्र शाहको नेतृत्वमा क्याबिनेटको बैठक जारी। के के निर्णय गरे त बालेन्द्र शाहले? भिभिआइपी मुभमेन्टका नाममा नागरिकले दुःख पाउनु भएन, गृहमन्त्रीको कडा निर्देशन। र नेतृत्व देशलाई स्थिर भविष्यतर्फ डोराउन निवर्तमान प्रधानमन्त्री कार्कीको विश्वास। सुशीलाको बालेनलाई सुझाव, जोशमा होस पुर्याएर काम गर्नु। सुदन गुरुङ गृहमन्त्री बनेपछि सभामुख डीपी अर्याल भए उपसभामुख को? यस्ता बने बालेन्द्र शाह बालेन सरकारका सारथी। सार्वजनिक बिदाका दिन मन्त्रीहरूको पदभार ग्रहण के के भयो त पहिलो निर्णय? प्रधानमन्त्रीको निर्देशन उप कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुने गृहमन्त्रीको भनाई। महान्यायाधिवक्ता सविता भण्डारीले दिइन् एकाएक राजीनामा, बालेन युगको उदय। सुरु भयो बालेन नेतृत्वको मन्त्री परिषदको बैठक। असहायलाई निशुल्क कानुनी सेवा दिँदै आएकी गीता बनिन् कृषि मन्त्री। बलात्कार पीडितलाई चाँडो न्याय दिलाउने गरी कानुन संशोधन गर्ने मन्त्री गौतमको निर्णय। यौनजन्य हिंसाका पीडितलाई शीघ्र न्यायका लागि कानुन संशोधन गर्ने निर्णय। ऊर्जाबाट कोही पनि वञ्चित नहोस्, ऊर्जा मन्त्री श्रेष्ठको जिकिर। बालेन्द्र शाहले सम्हाले प्रधानमन्त्रीको जिम्मेवारी। दर्शकबिन, अब भने पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पहिलो क्याबिनेट बैठकबाटै मन्त्रीहरूलाई कडा निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको पहिलो क्याबिनेटको बैठकमा उनले काम गर्न नसके मन्त्रीहरूले राजीनामा दिनुपर्ने भन्दै द्रुत गतिमा काम गर्न निर्देशन दिएको बैठकमा सहभागी एक मन्त्रीले हामीलाई जानकारी दिएका छन्। र रासपा र मन्त्रीहरूको काम गर्ने स्पिड बढी हुन्छ, बालेनको भनाइ उद्धृत गर्दै ती मन्त्रीले भने, मलाई आशा छ तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यदि रासपा र युवा मन्त्रीको स्पिड फास्ट भयो, गर्न सकिन्न भन्ने लाग्यो भने राजीनामा दिन पनि अर्को मान्छे आउँछ, उनले बताएका छन्। बालेनले सबै मन्त्रीहरू लोकसेवा पास गरेसरह रहेकाले अब्बल भएको भन्दै प्रशंसा समेत गरेका ती मन्त्रीले जानकारी दिएका छन्। सो क्रममा प्रधानमन्त्री बालेनले मजाले काम गर्न र जनसेवा तथा नागरिक सर्वोच्चतालाई आधार मानेर काम गर्न निर्देशन दिएका छन्। बालेनको भनाइ उद्धृत गर्दै ती मन्त्रीले दिएको जानकारी अनुसार प्रधानमन्त्रीले मन्त्रीहरूलाई निर्देशन दिँदै कानुनी बाधा अडचन देखाएर काम रोक्ने गल्ती नगर्न भनेका थिए। साथै बालेनले गलत निर्देशन कसैको नमान्न र सही काम कुनै पनि हालतमा नरोक्न निर्देशन पनि दिएको ती मन्त्रीले थपेका छन्। गलत निर्देशन कसैको पनि नमान्नु, कानुनलाई बाधा देखाएर काम भएन नभन्नु बालेनले भने। काम गर्ने क्रममा कुनै कानुनले बाधा पुर्याए 2/3 आफूहरूसँग रहेको र तुरुन्तै कानुन सुधार गर्न सक्ने भन्दै बालेनले कानुनी अडचन देखाएर काम नअड्काउन निर्देशन दिएका छन्। अन्तिममा उहाँले नेपाल हाँसेको हेर्न पाऊँ भन्नुभयो, ती मन्त्रीले बताएका छन्। यस्तै केही घण्टादेखि सम्पर्कविहीन रहेको मुस्ताङ एयरको हेलिकप्टर भेटिएको छ। सो हेलिकप्टर अपर लाप्चे गुम्बामा सुरक्षित अवतरण भएको छ। लाप्चे जलविद्युत आयोजनाको सञ्चालक एवं स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इम्पानका उपाध्यक्ष भरत खत्रीका अनुसार हेलिकप्टरमा रहेका पाइलट र 5 जना यात्रु सकुशल रहेको बताइएको छ। त्यस्तै नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालले सरकार परिवर्तन वा नयाँ मन्त्री आए पनि राष्ट्रको परराष्ट्र नीतिमा परिवर्तन नहुने बताएको छन्। मन्त्रालयमा आज पदबहालीको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नेपालको परराष्ट्र नीति संविधानमा नै स्पष्ट रूपमा उल्लेख गरेको दावी गरेका छन्। सरकार परिवर्तन वा नयाँ मन्त्री आए पनि राष्ट्रको परराष्ट्र नीति परिवर्तन हुँदैन। मन्त्री खनालले भने, यो नेपालको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितसँग सम्बन्धित विषय हो। नेपालले लामो समयदेखि असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको छ र यसलाई निरन्तरता दिइनेछ। उनले पश्चिम एसिया, क्षेत्रमा पछिल्लो समयमा देखिएको द्वन्द्वको अवस्थामा मन्त्रालयले पछिल्लो समयदेखि नै आवश्यक काम गरिरहेको बताए। हालसम्म यहाँ रहेका 80,000 भन्दा बढी नेपालीको तथ्याङ्क सङ्कलन गरिएको छ। आवश्यकता अनुसार यहाँ रहेका नेपालीलाई सोही देशमा सुरक्षित राख्ने उद्देश्यले कूटनीतिक पहल मार्फत मन्त्रालयले सक्रिय रूपमा काम गरिरहेको छ। मन्त्री खनालले भने, यदि अवस्था अझ संवेदनशील बन्दै गएमा नेपाली नागरिकको सुरक्षाका लागि अन्य आवश्यक कदमहरू पनि चालिनेछन्। यससँगै सम्भावित इन्धन आपूर्ति श्रृङ्खला पर्न सक्ने असरबारे पनि अध्ययन भइरहेको बताउँदै उनले विशेष गरी इन्धनको मूल्य र त्यसबाट पार्ने प्रभावबारे मन्त्रालयले गम्भीरतापूर्वक विश्लेषण गरिरहेको र त्यस विषयलाई अत्यन्तै संवेदनशील रूपमा लिइरहेको उल्लेख गरेका छन्। मन्त्री खनालले शान्तिको पक्षमा उभिएको देश र गौतम बुद्ध जन्मिएको मुलुकको रूपमा नेपालले सधैँ द्वन्द्वरत पक्षलाई शान्तिपूर्ण ढङ्गले आफ्ना समस्या समाधान गर्न आग्रह गर्दै आएको उल्लेख गर्दै विश्व समुदायलाई पनि नेपालले सोही अनुरोध गर्दै आएको उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वमा बसेको मन्त्री परिषदको पहिलो बैठकले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पोखरेललाई सरकारको प्रवक्ता चयन गरेको छ। मन्त्री परिषदमा सूचना तथा सञ्चार प्रविधि मन्त्रीको जिम्मेवारी विक्रम तिमिल्सिनालाई दिएको छ। तर मन्त्री परिषदको पहिलो बैठकले शिक्षा मन्त्री पोखरेललाई प्रवक्ता चयन गरेको जनाइएको छ। यसअघि प्राय मन्त्री परिषदमा सञ्चार मन्त्री नै सरकारको प्रवक्ताको रूपमा रहँदै आएका थिए। पोखरेल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट विजय भएका उम्मेद्वार रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सांसद सीता बादीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको पदभार ग्रहण गरेकी छन्। उनी नेपालको पहिलो वादी समुदायको मन्त्री बनेकी छन्। पदभार ग्रहण गरेसँगै उनी भावुक भइन्। आँखाबाट आँसु पुछ्दै उनले भनिन्, सोचेको थिएन यहाँ आइपुग्छु भनेर। उनले समाजको जातीय बहिष्कारमा सङ्घर्ष गर्दा गर्दै मन्त्री बन्ने अवसर पाउँदा इतिहासमै रूपान्तरण आएको महसुस गरेको बताएका छन्। उनले अब भनिन्, अब जिम्मेवारीपूर्वक भएर समाज रूपान्तरणमा सक्रिय हुनेछु र काम गर्नेछु। महिला सशक्तिकरणमा सामाजिक संस्था मार्फत सेवा गर्दै आएकी नवनियुक्त मन्त्री वादी कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिका 14 घर भई हाल काठमाडौँको बुढा नीलकण्ठ 8मा बसोबास गर्दै आएकी छन्। गरिबी र समाजको विभेदका कारणले जीवनमा पाइले पछि पहिचानका लागि सङ्घर्ष गर्दै आएकी उनी राजसभामा आबद्ध भएकी थिइन्। समानुपातिकबाट सांसद भएकी उनले 13 वर्षको उमेरदेखि संस्थाको आर्थिक सहयोगमा पढाइ पूरा गरिन्। स्नातक स्तरसम्मको शिक्षा हासिल गरे लगत्तै उनले समाजमा विभेद अन्त्य गर्न र महिला सशक्तिकरणमा सहयोग पुग्ने सामाजिक संस्था सञ्चालन गर्दै आएकी हुन्। उनले अब भने मन्त्रालयको नेतृत्व सम्हाल्दै बृहत्तर महिलाको सीमान्तकृत समुदायको समस्या समाधान गर्ने र गरी काम गर्ने बताएकी छन्। त्यस्तै नवनियुक्त गृहमन्त्री सुदन गुरुङले भिआइपी मुभमेन्टका नाममा नागरिकले दुःख पाउने अवस्थाको अन्त्य गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा शुक्रबार पदभार ग्रहण गरेपछि कर्मचारीलाई निर्देशन दिने क्रममा उनीले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्नेमा जोड दिएका छन्। जेनजी आन्दोलनको अगुवाई गरेका मन्त्री गुरुङले आन्दोलन लगातै मन्त्रीहरूको सेवा सुविधा खारेजी र सवारीको क्रममा नागरिकलाई शास्ति दिने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका थिए। संसदको सुविधा जनतालाई नै समर्पण गर्ने घोषणा गरेका मन्त्री गुरुङ आफै निजी कार चलाएर मन्त्रालयबाट बाहिरिएका हुन्। नागरिकको तहमा भिआइपी मुभमेन्टले गाह्रो पार्दै आएको छ। यस क्रममा नागरिकले दुःख पाउनु भएन, यस्तो कार्य नगर्न सबै मन्त्रीहरूलाई आग्रह गर्दछु, मन्त्री गुरुङले भनेका छन्। गृहमन्त्री गुरुङले मन्त्रालय तथा मातहतको निकायमा हुने सेवा प्रवाहलाई एकद्वार प्रणाली मार्फत लैजाने निर्णय गरेका छन्। उनले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूलाई राज्यको तर्फबाट सेवा सुविधा दिनका लागि विभिन्न मन्त्रालयका प्रतिनिधि रहेको कार्यदल गठन गरिने दावी गरेका छन्। त्यस्तै निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले नयाँ पुस्ताको ऊर्जावान नेतृत्वले देशलाई अझ समृद्ध र स्थिर भविष्यतर्फ डोराउने विश्वास लिएको बताएकी छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेर आजदेखि कारभार सम्हालेपछि निवर्तमान प्रधानमन्त्री कार्कीले आफ्नो सार्वजनिक जिम्मेवारीमा एक महत्त्वपूर्ण अध्याय औपचारिक रूपमा समाप्त भएको भन्दै नयाँ पुस्ताको ऊर्जावान नेतृत्वले देशलाई अझ समृद्ध र स्थिर भविष्यतर्फ डोराउने विश्वास लिएको बताएकी छन्। आज मेरो सार्वजनिक जिम्मेवारीको एक महत्त्वपूर्ण अध्याय औपचारिक रूपमा नै समाप्त भएको छ। कठिन र चुनौतीपूर्ण परिस्थितिमा राष्ट्रको नेतृत्व गर्नु परेको थियो। हामी सबैको सहकार्य, संयमन र संयमले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सफल भयौँ। लोकतन्त्रप्रतिको जनताको अटुट विश्वास र सहभागिताले देशलाई सही दिशातर्फ अगाडि बढाएको उनले लेखेकी छन्। अब जननिर्वाचित तथा नेतृत्वलाई सत्ता हस्तान्तरण गर्न पाउँदा म निश्चित भएकी छु। नयाँ पुस्ताको ऊर्जावान नेतृत्वले देशलाई अझ समृद्ध र स्थिर भविष्यतर्फ डोराउने विश्वास लिएकी छु। उनले आफ्नो जिम्मेवारी पूरा गर्न सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएकी छन्। यस यात्रामा साथ, सहयोग र विश्वास दिनुहुने सम्पूर्ण नेपाली नागरिक, सहकर्मी र सरकारवालाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु, उनले बताएकी छन्। 21 फागुनको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत ल्याएपछि सरकार गठनसँगै प्रतिनिधि सभामा सभामुख र उपसभामुख पनि नयाँ चुनिनु पर्नेछ। सभामुखमा राजसभाका उपाध्यक्ष डोलप्रसाद डिपी अर्यालको नाम निश्चित भइसकेको जनाइएको छ। गृहमन्त्रीमा चर्चा भए पनि सुदन गुरुङको नियुक्ति गरिएपछि अर्याल सभामुख हुने भएका छन्। अर्याल सभामुख भएपछि उपसभामुख दोस्रो ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसबाट हुनुपर्ने व्यवस्था रहेको छ। संविधानको धारा 299मा सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था गरिएको छ। संविधानमा संसद अधिवेशन आह्वान भएको मितिको 20 दिनभित्र व्यवस्थापिका संसदका सदस्यहरूले आफू मध्येबाट राजनीतिक सहमतिको आधारमा एकजना सभामुख र एकजना उपसभामुख निर्वाचित गर्ने व्यवस्था रहेको छ। सहमति कायम हुन नसकेमा व्यवस्थापिका संसदमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत प्राप्त व्यवस्थापिका सदस्यको सदस्य सभामुख र उपसभामुख पदमा निर्वाचित भएको मानिनेछ भनिएको छ। राजसभाको स्पष्ट बहुमत भएकाले सहमति नहुने त भएन, तर धारा 299 को उपधारा 4 मा निर्वाचन गर्दा सभामुख र उपसभामुख व्यवस्थापिका संसद प्रतिनिधित्व गर्ने अलग अलग राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने सदस्य हुनुपर्ने भन्ने व्यवस्था रहेको छ। यसकारणले पनि राजसभाले आफ्नो दलबाट उपसभामुख बनाउन पाएको छैन। दोस्रो ठूलो दल नेपाली काङ्ग्रेसले उपसभामुखको जिम्मेवारी पाउनेछ। राजसभाबाट अर्याल सभामुख हुने निश्चित भएपछि काङ्ग्रेसले महिलालाई उपसभामुख बनाउनु पर्नेछ। सभामुख प्रस्ताव गरिएका अर्याल काठमाडौँ क्षेत्र नम्बर 9 बाट चुनाव जितेका राजसभाको उपसभापति रवि लामिछानेको वैकल्पिक राजनीतिमा जोडिएका थिए। उता महान्यायाधिवक्ता सविता भण्डारीले पदबाट राजीनामा दिएकी छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले उनलाई महाधिवक्तामा नियुक्त गरेकी थिइन्। बालेन शाह प्रधानमन्त्री नियुक्त भएपछि आज महाधिवक्ता भण्डारीले राजीनामा दिएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आफूले राजीनामा बुझाएको उनले बताएकी छन्। म नेता बन्न पार्टी खोल्न आएको होइन, मेयरको राजनीति गर्ने होइन, विकास गर्ने हो। 2079मा काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित हुनुअघि बालेनले भनेका थिए। उनी निकषहरूका अनुसार बालेनले प्रधानमन्त्री बन्ने र पार्टीमा आबद्ध हुने सोच पहिले थिएन। स्वतन्त्र भएर काठमाडौँ महानगरको विकास गर्ने योजना थियो, तर परिस्थितिले 36 वर्षीय बालेनलाई नेता बनायो, पार्टीमा आबद्ध गरायो र प्रधानमन्त्रीको कुर्सीसम्म पुर्यायो। शुक्रबार प्रधानमन्त्री नियुक्ति भएका उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ समेत खुवाइसकेका छन्। बालेन 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट झापा 5मा निर्वाचित बनेका थिए। रासपाका वरिष्ठ नेता बालेनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरे। प्रधानमन्त्री बन्न प्रधानमन्त्रीको उम्मेद्वार हराउनु पर्ने भन्दै उनी झापा 5मा रोजेर पुगेका थिए। 68,348 मतसहित उनी विजय हुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै गृह क्षेत्रमा 18,743 मतमा खुम्चिए। 6 पटक झापाबाट निर्वाचित भएर 4 पटक प्रधानमन्त्री बनेका ओलीको किल्ला भत्काएर बालेन सिंहदरबारमा छिरेका हुन्। उनी काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभा चुनावमा होमिएका थिए। पुराना दल र नेताहरूलाई किनारा लगाउँदै नेपाली राजनीतिमा बालेन युगको उदय भएको छ। छोटो समयमा उनी कसरी शक्तिशाली भए, को हुन् बालेन, चर्चा गर्न विषयको बाटो बनेको छ। रवि र कवि इन्जिनियर भएका बालेन्द्र शाह एकाएक प्रधानमन्त्रीको कुर्सीसम्म पुग्न उनलाई धेरै समय नलागेको बताइएको छ। त्यस्तै कानुन मन्त्री सोभिता गौतमले यौन र बलात्कार पीडितलाई चाँडो न्याय दिलाउने गरी कानुन संशोधन गर्ने निर्णय गरेकी छन्। शुक्रबार पदभार ग्रहण गर्दै उनले सो निर्णय गरेकी छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074को मुलुकी देवानी संहिता 2074 र महिला बालबालिका सम्बन्धी अन्य विधाका ऐनहरूमा गर्नुपर्ने सुधारको सम्बन्धमा सुधार गरी शीघ्र न्याय प्राप्त गर्नुपर्ने सम्बन्धमा गर्नुपर्ने कानुनी सुधारको विषयमा पहिचान गर्ने निर्णय भएको जनाइएको छ। मन्त्री बनेकी सोभिता गौतमले यस्तो पहिलो निर्णय गरेकी छन्।